अनि एकजना आफ्नो भाइको लागि के यसरी एक्लै आवाज उठाइराख्नु भएको छ। यतिखेर पनि हामीहरू नेपाली एम्बेसी, जापान हाम्रो नेपाली एम्बेसी लगायत एनआरएनले आवाज नउठाएपछि हाम्रो यो एनआरएनसँग होइन एउटा विश्वास नै गुम्ने छ कि नेपालीहरूको लागि। म चाहिँ त्यो भन्छु। उहाँको दाइले के भन्दै हुनुहुन्छ हेरौँ है त। यसरी एक्लै आफ्नो भाइको लागि आवाज उठाइराख्नु भएको छ उहाँ दाइले है। अनि यतिखेर हामीहरू सबैजनाले साथ सपोर्ट दिनुपर्छ। अनि कसरी हुन्छ सपोर्ट, कसरी हुन्छ होइन, ल सुन्नु होला एकछिन सबैजनाले। ल
मान्छेले त्यस्तो चोइस कुनै हातले पनि आफूले गर्ने मान्छेले त्यस्तो चोइस
ल सुटु गर्दा हुन्छ है त।
मेरो भाइको केसमा सबैजना उठेर होइन, सबैजना उठेर दबाब दिए पो होइन, भोलि जापान सरकारले पनि कुनै कदम चाल्नुभन्दा पहिला होइन, कसैको केस लड्नुभन्दा पहिला ओहो यिनीहरू त नेपाली हो, नेपालीहरू त सकिँदैन भन्ने त्यस्तो होइन मानसिकता होस् कि अब त्यसरी जानु पऱ्यो क्या हामीहरू चाहिँ है। किन मेरो भाइको केस हेऱ्यो भने त सङ्लो पानी थियो कि है, तर चाहिँ यिनीहरूले चाहिँ पुलिस, सरकारी अभियोजक होइन, सरकारै मिलेर भनौँ न यसलाई चाहिँ धमिलो बनाइसक्यो कि, धमिलो बनाइसकेको भएर चाहिँ मेरो भाइको मोबाइल पनि उनीहरूसँग छ कि। अब मोबाइल उनीहरूसँग छ भन्नुको मतलब अब मेरो भाइको च्याट हिस्ट्रीमा उनीहरूले एडिट गरेर जे पनि लेख्न सक्छ कि, त्यो नसक्ने होइन। टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो। मेरो भाइको लगाएको कपडाहरू पनि मलाई फिर्ता गरेको छैन होइन, कता कता कुन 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 ठाउँमा पल परेको थियो कि कपडा पनि लगाएको थिएन कि, त्यो केही भनेको पनि छैन। अब यस्तो शङ्कास्पद छ कि अब शरीरको विभिन्न ठाउँमा कसरी हिर्काउन सक्छ आफूले हेर होइन। मान्छेले त्यस्तो चोइस कुनै हातले पनि आफूले गर्ने मान्छेले त्यस्तो चोइस होइन त्यतातिर जाँदैन क्या। यो सरासर यो त्यही भएर यहाँ चाहिँ आवाज नपुगेको हो कि यहाँ चाहिँ मेरो एउटा
हो, यहाँनिर चाहिँ के छ भन्दाखेरि होइन, हामीहरूको जापानमा कुनै पनि एम्बेसी छैन जस्तो भइरहेछ कि, कुनै पनि एनआरएन लगायत कुनै पनि सङ्घ संस्थाहरू नेपाली सङ्घ संस्थाहरू जापानमा त्यस्तो नभएको जस्तो फिल भइरहेछ कि यहाँनिर। दाइले भन्न खोज्नु भएको त्यही है, सबैजना यहाँनिर सुन्नु होला। मेन चाहिँ एनआरएन र एम्बेसीले एकदम ठुलो पहल गर्नुपर्छ, यसको लागि एकदम दबाब दिनुपर्छ जापान सरकारलाई। म चाहिँ त्यो भन्छु सबै पत्रकार साथीहरू, सबै दाईहरूलाई है। ल सुनौ एकछिन।
एउटा आवाजले हुने कुरा केही होइन क्या, यिनीहरूले जसरी पनि झेल्छ भन्ने मलाई थाहा थियो कि म केसमा त हेर्दा किनभने अरूलाई ल्याउन पनि नमिल्ने होइन, म एक्लै जानुपर्ने त्यस्तो अवस्था कि अब त्यही भएर चाहिँ यिनीहरूको मैले चालखेल चाहिँ मैले पहिल्यैदेखि बुझेको, मलाई चाहिँ सान्त्वना गरे जस्तो गरेर मलाई भ्रममा राखेको भन्दा मैले बारम्बार भनेको कुरा पनि हो, त्यस्तो हुँदैन, विभेद हुँदैन, त्यो खालको कुरा चाहिँ यिनीहरूले गरेकै है।
एउटा मात्र आवाजले केही पनि हुँदैन है त, जति जे गरे नि। अनि
तर मलाई चाहिँ विश्वास चाहिँ मलाई पहिल्यैदेखि थिएन कि यिनीहरूको, लास्टमा आएर यस्तो केस बनाएको। त्यही भएर होइन अब जापानमा भएको एनआरएनए सदस्यहरू को को हुनुहुन्छ न, तपाईँहरूले पावर देखाउनु न यो बेला हामी नेपाली
हो, हामीहरू जापानमा रहेका होइन हाम्रो दाईहरू हुनुहुन्छ नि त, जति पनि एनआरएनका सदस्यहरू हुनुहुन्छ नि त, यतिखेर आफ्नो पावर चाहिँ देखाउनु पर्छ भन्ने कुरा यहाँनिर छ कि। त्यही भएर पछि यस्तो होइन कोही पनि नेपालीहरूलाई कुनै पनि केस गर्दाखेरि जापानहरूले हामीहरूलाई त्यस्तो हेप्न नपाओस् भन्ने कुरा चाहिँ हामीहरू सबजना चाहन्छौँ है। यतिखेर सबजनाले आफ्नो आफ्नो ठाउँबाट कसरी हुन्छ यहाँ सबैजनाले पहल उठाउनु गर्नुपर्छ।
जापानमा भएको नेपालीवासीहरूले चाहिँ तपाईँहरूको यो विश्वास पाउने बेला हो कि यो बेला होइन।
हो
अहिलेसम्म तपाईँहरूलाई कतिजनाले नराम्रो भन्छ हो, यो विरुद्ध तपाईँहरूले आवाज देखाएर हामी एउटा नेपालीको हितको लागि नै बसेका छौँ भन्ने एउटा प्रमाणित चाहिँ गर्नु पऱ्यो कि, न कि त्यो कलाकारहरू ल्याएर होइन अब ल्याएर फोटो खिच्ने होइन, सेल्फीहरू ल्याउने काम गर्ने हो अल्लाह
हो हो, यहाँनिर एउटा कुरा के छ भने चाहिँ नेपालबाट कलाकारहरूलाई ल्याएर यहाँ नाचेर मात्र भएन कि, जतिखेर नि होइन नेपालीहरूलाई समस्या हुन्छ नि त, त्यहाँ आवाज उठाउनु पर्यो, अनि पो नेपालीहरूको लागि मन चिन्न सकिन्छ त। एकदम दाइको कुरा एकदम सही छ है त, सबैजनाले यहाँ सुन्नुपर्छ।
गर्ने मचाउने मात्र काम गरेर मात्रै काम छैन क्या। मान्छे यहाँ जीवन र मृत्युको कुरा छ यहाँ मान्छेको होइन, भोलि कसलाई के पर्ने हो होइन कसैलाई थाहा छैन। त्यही भएर यो चाहिँ हामी यो एकजनाको समस्या होइन कि यो पुरै भनौँ न जापानमा भएको पुरै विदेशीको समस्या हो कि यो, नेपाली मात्र नभएर भोलि अरू देशको जनतालाई पनि हुने सक्ने सम्भावना धेरै छ यो।
यो चाहिँ एउटा कुरा के छ भन्दाखेरि हामीहरू नेपालीहरूलाई मात्र होइन कि यो जति पनि भोलि हाम्रो जापानमा बस्ने विदेशीहरू छौँ नि हामीहरू, वतासी ताची मतलब जापानमा त्यो भन्छ होइन, जतिखेर पनि जसलाई नै यो समस्या हुनसक्छ। त्यो भएर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट पहल गरौँ है। ल
यसमा चाहिँ सायद भइसकेको पनि देखिन्छ, अरू धेरै मान्छेहरूलाई अन्याय भइसकेको छ है। सायद मलाई थाहा नभएर होला होइन, म चाहिँ अहिले लडेको भएर मलाई धेरै कुराहरू पनि थाहा भयो।
ल यति नै हो साथीहरू है। सबैजनालाई म के भन्छु भने चाहिँ आफ्नो आफ्नो ठाउँबाट कसरी हुन्छ भिडियो सेयर गरेर हुन्छ कि होइन, अनि एम्बेसीको दाईहरूले होइन, एम्बेसीमा भएका सङ्घ संस्थाहरू सबैजना नेपाल जापानमा भएकाले एकदम पहल गर्नु होला, म चाहिँ त्यो भन्छु। हस्,